किन एकदमै समाजमा एक खालले बहिष्कृत रहेका लफङ्गाहरू कुनै यस्तो बेला आउँछ जतिखेर सडकमा आएर सारा राजनीति भनेका सत्ताधारी भनेकाहरूलाई तर्साइदिन्छन्। किन कर्णालीको कुरा गर्छौँ, किन सधैँ पछाडि परिरहन्छ, किन जनजाति पछाडि छन्, किन महिला छन् पछाडि परेका छन्, दलितहरूको हालत किन यस्तो छ, तिनले किन शिक्षा पाउँदैनन्, शिक्षामा पनि किन यस्तो यस्तो अनेक पैसा सबभन्दा धेरै हुनेको राम्रो, त्योभन्दा अलिक कम हुनेको अलिकति नराम्रो, सबभन्दा पैसै नहुनेको चिम्दो बच्चा बच्चीहरूले पढ्दै नपढ्ने, पढ्नै नपाउने किन यस्तो हुन्छ देखि लिएर संविधानमा त्यत्रो कुराहरू लेख्यौँ, त्यसको अभ्यास किन हुँदैन? धेरै कुरा लेख्यौँ हामीले, रोजगारीको अधिकार हुनेछ, मानवोचित अधिकारी, मानवोचित रोजगारीको फेरि त्यो पनि अरू सानोतिनो उसको होइन, मान्छेले आजको युग सुहाउँदो रोजगारी हुनेछ, आवासको सुरक्षा हुनेछ, शिक्षामा चाहिँ उसको पहुँच हुनेछ, स्वास्थ्यमा पहुँच हुनेछ आदि इत्यादि। यी सारा कुराहरू हामीले लेखेर पनि किन तिनै कुराहरू किन लागू हुँदैनन्? यस हिसाबले हेर्दाखेरि चाहिँ समग्रतामा हाम्रो मुलुक किन अहिले पनि आयातमा यत्रो झन्झन बढ्दो आयात छ, हामीले किन उत्पादन गर्न सकेनौँ, किन बजेट घाटा छ, अहिले चाहिँ हामी एकदम खुसी भएका छौँ, यो के अरे बाह्य अर्थतन्त्रका बाह्य सूचकहरू बडा राम्रा छन् भनेर लेखेर राख्दाखेरि हुन्छ यो एक वर्ष पछाडि यो फेरि अर्को सङ्कट आउँछ र त्यो फेरि नेगेटिभ हुनेवाला छ, होइन, भइछाड्छ त्यो चाहिँ, होइन। यस्तो सङ्कटहरू आइरहन्छन्, किन यस्तो सङ्कट आउँछन्, अरू किन अगाडि पुगे, हामी किन पछाडि पऱ्यौँ आदि इत्यादि। यिनै प्रश्नबाट जाँदाखेरि पनि चाहिँ धेरै कुरा पत्ता लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि अब म लामो कुरा गर्दिनँ। नेपाली समाजका यी समस्याहरू, त्यो जात जाति भाषा, कतिपय धार्मिक सांस्कृतिक पनि, आर्थिक पनि, यो काठमाडौँका आर्थिक, पिच बाटो नभएर आफ्नै बाटोमा अगाडि पिच नभएको चाहिँ त समस्या, तातो पानी नआएको समस्या, पानी त छ तर तातो पानी राम्ररी नआएको समस्या, ठ्याक्क टाइममा नआएको समस्या, ऊ त्यहाँ पल्तिर अर्को नुवाकोटको समस्या, अलि पल्तिर गएपछि माथि चाहिँ त हिमाली उसको समस्या, होइन, फेरि त्यहाँ पनि फेरि यहाँ बस्ने दलितको र त्यहाँ बस्ने दलितको भिन्नता, त्यहाँ बस्ने दलित र त्यो जुम्लाको दलितको भिन्नता, यी तमाम यी समस्याहरूलाई चाहिँ हामीले सङ्कलन मात्रै गरेर राख्यो भनेदेखि पनि आजको समस्या भनेको हाम्रो अर्थव्यवस्था, हाम्रो अर्थतन्त्र यस्तो छ जसले रोजगारी सिर्जना गर्दैन। आजको नेपाली समाजको मुख्य समस्या यही हो, यहाँ देखिने समस्या यो हो, यहाँ भोगेको समस्या यो हो। शास्त्रमा के लेखिया थियो, अरूले के लेखेका थिए, अब ती कुरा रेफरेन्समा राखौँला, तर आज मान्छेले भोगिरहेको समस्या यो। यी समस्याको बारेमा हामी कम कुरा गरेर अनि अलिकति योभन्दा शास्त्रीय ढङ्गले, शास्त्रका लागि शास्त्रीय बहस मात्रै गऱ्यौँ भने यो अनन्त बहस चलिरहन्छ। त्यसले गर्दा आजका समस्यामा जाउँ। मैले फेरि पनि भन्छु कि आज 2500, यो पहिले हामी चाहिँ 400 500बाट एक दिनमा 400 500 छोराछोरीहरू हाम्रो बाहिर गइरहेका छन् भनेर भाषण गरेको अस्ति हो, आज 2500 पुगिरहेको छ। यसको कारण के हो? यहीँबाट खोज्न सुरु गऱ्यौँ भने हामी ठिकै ठाउँमा पुग्छौँ होला। त्यो मात्रै जहाँबाट गए पनि हुन्छ समस्यालाई। हाम्रो असाध्य डरलाग्दो भयङ्कर सम्मानित, सम्मानभन्दा मासतिर केही रहेको त्यस्तो नेता, हिजो क्रान्ति मुक्तिदाता भनेर हामीले मानेको नेता किन चाहिँ त दलाल पुँजीवादको खेलौना भयो? किन तिनीहरू चाहिँ भ्रष्टाचार र अरू विसङ्गतिहरूलाई उनीहरूले आँखा चिम्ले वा आफैमाथि तिनीहरूमाथि किन आरोप लाग्यो, तिनले किन उत्तर दिन सकेनन्, हाम्रो पार्टीभित्रको समस्या के होला भनेरै गयौँ भनेदेखि पनि हामी त्यहीँ पुग्छौँ होला भन्ने लाग्छ मलाई चाहिँ। बाउ छोराले कुरा गरे, हाम्रो बाउले भन्यो मैले त त्यति गाह्रो थिएन, अलिअलि कमाउँथेँ खान्थेँ, यही खेत जोतेर खान्थेँ, अहिले छोरा यस्तो बेला आयो, अब तिमीहरूलाई पनि तिमीहरूले खोजेको कुरा मैले जति सन्तोषका साथ जिन्दगी बिताएको थिएँ, जति सन्तोषका साथ तिमीले पनि तिमीले त्यही जिन्दगी पनि बिताउन नसक्ने भयो किन भएको होला भनेर बाउ छोराकै गफबाट सुरु गर्ने हो भने पनि हामी ठ्याक्कै त्यही ठाउँमा पुगिन्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि म पहिलो त कमरेडहरूसँग के अनुरोध गर्छु भने यो अलि सिम्प्लिफाई गरौँ कि साइन्सले त मामलालाई, विज्ञानले त अलि सरलीकृत गर्ने हो नि। पानी कसले पार्छ, कसले पार्छ, कसले पार्छ? वेदमा भन्यो वरुणले पार्छन् भनेर, वरुण भन्ने एउटा देवता हुन्छ, त्यसले चिम्द पारिदिन्छ। कसरी पार्छ? यो जटिल प्रश्न भयो कि यो चाहिँ होइन, यो कसरी पार्छ होला पानी चाहिँ? मान्छे देवता भनेपछि हामी जस्तै होला वा होइन भने कस्तो होला? अब जटिल जटिल प्रश्न भयो। विज्ञानले त्यसलाई सरलीकृत गरिदियो। हेर भाइ, बाष्पीकरणको एउटा प्रक्रिया छ, यसरी यसरी हुन्छ, बाफ उड्दै जान्छ, यसरी चिम्द जब त्यो माथि गएर एउटा निश्चित माथि दूरीमा के अरे यो उचाइमा पुगेपछि चिसो भएपछि त्यो चिम्द पानी बनेर यसरी खस्छ। यस सिम्पली के अरे सरलीकृत भयो नि। हामीले पनि मार्क्सिजमलाई अलि सरलीकृत गर्ने उसमा जाउँ। त्यसको एउटा कारण के हो भन्दाखेरि चाहिँ हाम्रो नेपालको वामपन्थी आन्दोलनको साहित्यको अधिकांश भाग भनेको माओवादी हो। त्यत्तिकै भाग होला त्यो लेनिनवादी छ, त्यत्तिकै भाग होला त्यो प्रचण्डवादी छ, त्यो ओलीवादी छ, त्यो अर्को के हो त्यो त्यसको वादी छ। तर मार्क्सवादी बहुत कम छ, मार्क्सवादी छैन, धेरैजसो छैन। एकदम दावाका साथ भन्न सकिन्छ। हामी सामन्तवाद पुँजीवादको बारेमा कुरा गर्दैछौँ, भन्नुहोस् त कतिजनाले सामन्तवाद के हो पुँजीवाद भन्यो भनेर त्यो 2 लाइन 4 लाइनमा डिफाइन गरेका मान्छेहरू कति छन् नेपालमा, त्यसरी लेखेका मान्छेहरू? एकचोटि अलिकति यो मैले हेरेको जनयुद्धको अन्तिम अन्तिमतिर मैले ठ्याक्कै शीर्षक भुलेँ, बाबुराम भट्टराईको एउटा सानो एउटा आर्टिकलमा बुकलेटमा छापिएको थियो, त्यसमा सामन्तवादलाई अलिअलि डिफाइन गर्ने प्रयत्न गरेको छ। हामीले नेपाल अर्ध सामन्ती अर्ध औपनिवेशिक भनेर भन्यौँ, पुष्पलालले विश्लेषण गर्नुभयो भनेर भन्यौँ, कमरेड पुष्पलालले गरेको अथाह योगदानको कुरा छँदैछ, तर पुष्पलालको होल राइटिङ पढ्नु सामन्तवाद भनेको यो हो, यसर्थ नेपालमा सामन्तवाद भनेर लेख्नु भएको छ उहाँले? लेख्नु भएन, पुष्पलालले पनि लेख्नु भएन। हाम्रो पार्टीका कुनै डकुमेन्टमा, म आधिकारिक हिसाबले भन्दैछु किनभने मैले करिब करिब सबै पढेको छु, ती सबै डकुमेन्टहरू, ती मसालका डकुमेन्टहरू, ती हिजोको मालेका एमालेका डकुमेन्टहरू, अरूका डकुमेन्टहरू, माओवादीका डकुमेन्टहरू, कोही त्यसलाई यो हो सामन्तवाद भनेको यो हो भनेर कसैले व्याख्या गर्दैन। अहिले पनि ए बैठकमा त्यो छलफलमा कुरा गरिराखेका हुन्छन्, पुँजीवाद के हो कसैले व्याख्या गर्दैन, डिफाइनै गर्दैन। यो पुँजीवाद भनेको यो हो, चर्केर यो हो पुँजीवादी भनेपछि भयो, जसले चर्किन सक्यो उसले भनेको कुरा त्यही पुँजीवादी हुने होला। त्यसमाथि अझ ठुलो फुली लगाएको पदको मान्छेले भनेपछि त्यही हुने होला। त्यस पछाडि चाहिँ यस्तो भयो कि हाम्रो ज्ञानको परम्परा पनि अलिक गडबड भएको छ यहाँ वास्तवमा चाहिँ। त्यसले गर्दाखेरि त्यो किन साइन्टिफिक भएन? एउटा खास बेलामा माओ सेतुङले गरेको योगदानको कुरा छँदैछ, त्यही माओ सेतुङकै अन्तर्विरोधबाट सिक्यो भने पनि कसरी त्यही अन्तर्विरोध कसरी लेख्छन् उनले, हेर यसो यस्तो हाम्रो किसानहरू तिनीहरू कस्तो जीवन बाँचिराखेका छन्, तिनको जीवन बाँच्नुपर्ने अवस्था कसरी सामन्तहरूको शासन सत्ताले तिनका तह तहले कसरी सिर्जना गरेका छ भनेर त्यही लेखेको छ। त्यही अन्तर्विरोधबारे भन्ने किताबमा कति राम्रो गरी माओ सेतुङको यसै पनि लेख्ने तरिका भन्ने तरिका असाधारण सरल छ, त्यो लेखेको छ। हामी यस्तो जटिल बनाइदिन्छौँ कि त्यस पछाडि चाहिँ यो गाँठो गुत्थी केही पनि फुक्दैन। यो गाँठो गुत्थी नफुक्ने कारण यो मैले देख्दाखेरि चाहिँ कम्युनिस्टहरू, हामी कोही समाजवादी, कोही माओवादी, कोही एमाले, मार्क्सवादी चाहिँ कोही पनि भएन। मार्क्सवादी, लेनिनवादी, माओवादी भयौँ, तर मार्क्सवादी हामी भएनौँ। मार्क्सको मेथड हामीले बुझेनौँ। अब जुन हाम्रो संसारभरिका युनिभर्सिटीहरूमा पढाइ किन आज पनि मार्क्सवादको पढाइ हुन्छ, किन त्यो नाटक पढ्नेले पनि मार्क्सवाद पढ्नुपर्छ, किन कविता पढ्नेले पनि मार्क्सवाद पढ्नुपर्छ, होइन, किन अर्थशास्त्र पढ्नेले मार्क्सवाद पढ्नुपर्छ, किन सौन्दर्यशास्त्र पढ्नेले मार्क्सवाद पढ्नुपर्छ, किन समाजशास्त्र पढ्नेले त्यो बहुत धेरै मार्क्सवाद पढ्नुपर्छ, मानवशास्त्र पढ्दा किन त्यति धेरै त्यो अमेरिकाकाले होस् वा चाइनाकाले होस् वा जापानकाले होस् किन त्यति धेरै पढ्नुपर्छ भने त्यो एउटा यस्तो मेथड हो जहाँ बसेर दुनियाँको यी सबै विषयलाई एक ठाउँबाट हेर्न सकिन्छ। त्यो मेथडका बारेमा लेख्ने मान्छे, म फेरि अब कुरा उयो आउँछ, बाबुराम भट्टराईले जनयुद्धको अर्थ राजनीतिक औचित्य भन्ने एउटा किताबमा खास मार्क्सिस्ट कोर मेथड राख्ने प्रयत्न गरेको बाहेक अरूले त लेखे त्यति पनि लेखेको छैन। लिडरहरूको कुरा गर्दाखेरि के छैन, कुनै डकुमेन्ट त्यस्तो छैन। यद्यपि बाबुरामजीसँग अब उहाँले त्यहाँ राखेर सुरु गर्नुभयो, उहाँलाई चाहिँ जनयुद्ध पुष्टि गर्न पर्ने थियो र उहाँले अलिकति त्यहाँ अलि बढी के भन्ने बल लगाउनु भयो। त्यस पछाडि चाहिँ अलि जुझारु भएर पेस हुनुभयो, डाङडुङ आफ्नो कुरा लेखिदिनु भएको छ, त्यो अर्को कुरा भयो। तर त्यहाँ प्रयत्न उहाँले केही गर्नुभएको छ, अरू लिडरले त त्यति पनि गरेनन्। यसर्थ डरलाग्दो समस्या के हो भन्दाखेरि त्यो मार्क्सवादी विधि बुझ्ने बुझाउने कुराको चाहिँ ठुलो समस्या हो। के होला त अहिले? ल ए स्वतन्त्र पार्टीहरू आए होइन, यो के प्रसाई भन्नेले चाहिँ यत्रो मान्छे ल्यायो, उसले उसलाई गाली गर्यो, उसले उसलाई गाली गर्यो, हिजो पार्टीमा चाहिँ लागेको थियो, विभिन्न कारणले लागेको थियो, विभिन्न स्वार्थले लागेको थियो, त्यो रिसायो, त्यस पछाडि गाली गर्यो आदि इत्यादि, त्यो गाली गरेकालाई पार्टीले कारवाही गर्नु पर्यो आदि इत्यादि। हाम्रा कर्म के, हाम्रा व्यस्तता के, कता कता छ हाम्रा व्यस्तताहरू, यी सबै जतासुकै जालान्, तर यी सबै ठोकिने कहाँ हो भन्दा म फेरि पनि दुनियाँसँग भन्छु, भन्दै आएको छु कि यो रोजगारी सिर्जना नगर्ने हाम्रो अर्थतन्त्र यो सबै समस्याहरूको बाबुआमा हो। जन्म कर्म यसैले गराउँछ। रोजगारी सिर्जना नगरेपछि एउटा त आर्थिक अर्थतन्त्रको होल प्रक्रिया रोजगारीबाट कसरी सिर्जना हुन्छ भन्ने बारेमा लामो कुरा गर्न सकिने भयो। रोजगारी सिर्जना गर्ने भनेको त्यो आर्थिक कुरा मात्रै होइन, आर्थिक हिसाब किताब मात्रै होइन। रोजगारी भनेको मान्छे बन्ने प्रक्रिया पनि हो। एउटा मान्छे विकसित छ, अर्को मान्छे अविकसित छ भनेर छुट्याउने केले हो त भन्दा त्यो रोजगारीको स्तरले छुट्याउने हो। कहाँको मान्छे अमेरिकाको विकसित छ, चाइनाको विकसित छ, नेपालको अविकसित छ, काठमाडौँको विकसित छ, जुम्लाको अविकसित छ वा ताप्लेजुङको अविकसित छ भनेर छुट्याउने कसरी हो? यो कुरा फेरि मैले भने होइन, यो मार्क्सले नै भनेको। त्यही भएर मलाई चाहिँ यसलाई संसारमा हेर्दाखेरि यो जहाँ तहीँ लागु हुने हुनाले मैले यसलाई यो एउटा विधि हो भनेर भनेको। यसलाई कसरी छुट्याउने हो त भन्दा यी सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यो विकसित हुने भने के रहेछ भन्दाखेरि चाहिँ त्यो उत्पादनको प्रक्रियामा लाग्ने रहेछ। उत्पादनको प्रक्रिया जति जटिल बन्दै जान्छ र त्यो उत्पादन प्रक्रियामा का जटिलतालाई मान्छेले जुन सहजताका साथ सामना गर्दै जाँदो रहेछ त्यो विकसित हुँदो रहेछ। त्यो विकसित हुने भनेको पैसा कमाउने मात्रै हुँदो रहेनछ। जसले पैसा अलि धेरै कमाउन थाल्दो रहेछ त्यसले पढ्दो रहेछ, अलिकति फुर्सद हुँदो रहेछ त्यसले गीत गाउन जान्दो रहेछ, त्यसले कला पेन्टिङ जान्दो रहेछ, कविता लेख्न जान्दो रहेछ। राम्ररी खाएन भनेदेखि त दिनभरि जनावर चाहिँ दगुर्नु पऱ्यो भने त्यसले कविता लेख्दैन। कविता कसले लेख्यो भन्दा अलिकति फुर्सद भएको मान्छेले कविता लेख्यो। फुर्सद कतिखेर भयो भन्दा खानाबाट त्यसलाई चाहिँ टन्टाले छोड्यो। त्यो टन्टाले कतिखेर छोड्यो भन्दा जतिखेर उसको रोजगारीको कुरा सिर्जना भयो। यसर्थ रोजगारी भनेको मान्छे बन्ने बनाउने प्रक्रिया पनि हो। यो केवल आर्थिक हिसाब किताब, अर्थशास्त्रको हिसाब किताब, करवालाले त्यहाँ अर्थमन्त्री भएको मान्छेले चिम्टो बसेर गर्ने हिसाब किताब मात्रै होइन अर्थशास्त्र, के अरे यो रोजगारीको कुरा। त्यसो गर्दा रोजगारी बेरोजगारी आजको समस्या हो। मार्क्सवाद त्यही हो, लेनिनवाद त्यही हो, माओवाद त्यही हो, सबै त्यही हो। कि जीवनको कुरा यही हो। जीवनभन्दा बाहिर अन्त मार्क्सवाद खोज्नेहरू, अन्तक्रान्ति खोज्नेहरू, अन्त समाजवाद खोज्नेहरू, कोठामा खोज्नेहरू, किताबमा खोज्नेहरू, इतिहासमा खोज्नेहरू, उनका नेताका भनाइमा खोज्नेहरू त्यो इतिहासको एउटा खास कालखण्डमा आउँछन् र ती जान्छन्, तिनले केही प्रभावित पार्दैन। जसका सुकै नाममा हुन्, रोजगारी सिर्जना हुने यदि त्यो अर्थतन्त्रको व्यवस्था जसले गर्छ त्यो प्रगतिशील हो। नेपाल प्रतिक्रियावादी पार्टी भन्ने स्थापना भयो कुनै दिन र त्यसले त्यही काम गर्यो भने इतिहासमा त्यसको धेरै ठुलो महत्त्व हुनेछ। नेपाल मुक्ति पार्टी बनाउने अनि रोजगारी सिर्जना नगर्ने व्यवस्थालाई नै कायम राख्ने हो भने हामी अझै फस्नेछौँ, अझै फस्छौँ। मैले यही पछिल्लो सङ्कटका बारेमा पनि 2-3 वर्षदेखि ओपनली धेरै पटक मैले भने सङ्कट आउँदैछ, ख्याल गर्नुहोस् है, 3-4 वर्षभित्र सङ्कट ठुलो आउँदैछ भनेदेखि त मैले भनेको भनै छु, तर हामीलाई त्यसमा अझै फुर्सद भएको छैन। हामीले भनेर चाहिँ पार्टीभित्र चाहिँ मान्छेले बुझ्दैनन्। फेरि त्यो रबि लामिछाने आएपछि अलिअलि बुझाए बरु तिनले चाहिँ अलिकति सङ्कट रहेछ है भन्ने चाहिँ, अस्ति के चाहिँ प्रसाई भन्ने आएपछि अझै धेरै बुझाइदिए। हेर्नु त हालत, हाम्रो राजनीति, हाम्रो आन्दोलन, हाम्रा पुराना पार्टीहरू, यसभित्रको ज्ञान उत्पादनको तरिका, यो डरलाग्दो छ साथी हो। त्यसले गर्दा यो धेरै कुरा फेर्नुपर्ने भयो कि यहाँबाटै मुक्त, यो इतिहासका यी जडताबाट मुक्त हौँ। खास गरी मार्क्सवादको व्याख्या गरेका साहित्यहरू हाम्रा रेफरेन्स हुन्, पछि पढौँला। म व्यक्तिगत रूपमा कम्युनिस्ट कमरेडहरूलाई, पार्टीमा लागेका कमरेडहरूसँग त यही अनुरोध गर्छु, पहिला मार्क्स नै पढौँ। मार्क्स अहिले किनभने त्यो एउटा विधि हो, त्यसले लेनिनको पनि मूल्याङ्कन गर्छ, त्यसले माओ त्सेतुङको पनि मूल्याङ्कन गर्छ, मेरा नेताको पनि मूल्याङ्कन गर्छ, मेरो पनि मूल्याङ्कन गर्छ। त्यो एउटा विधि हो। यसलाई यी अन्तर्विरोधका बारेमा छलफल गर्नका लागि अरू कसैका कोट होइन, त्यहाँबाट सुरु गरौँ। त्यसका सीमा छन् भने त्यसलाई विस्तार गर्दै जाउँ, अर्को बात बन्छ त्यस पछाडि चाहिँ हाम्रो आफ्नो बात बन्छ। चाइनिजहरू अहिले भनिरहेका छन् दुनियाँसँग कि चिनिया समाजवाद, चिनिया चरित्रको समाजवाद। पहिला सबैले विरोध गर्थे। हाम्रै यो 38 सालमा होइन, यो नेकपा मसालले त्यसको धज्जी उडाएको त्यो बाटोको। अब अहिले चाइनाको बारेमा कोही पनि बोल्दैन, त्यो धज्जी उडाउनेहरू कोही पनि बोल्दैन। पैसा भयो नि त, त्यतिखेर अलिक गरिब थियो। जतिखेर तेङ सियाओपिङ आफै भन्थे, विदेशीहरूसँग भन्थे, तिनका तमाम भाषणहरू छन्, त्यो कन्भर्सेसनहरू छन्, हामी गरिब छौँ, हामी चिनिया साँच्चै पो गरिब छौँ भन्ने बेलाको कुरा हो कि यो। त्यतिखेर हामी यहाँ उडाउँदै थियौँ, ए दक्षिणपन्थी घायक क्रान्ति सब प्रतिक्रान्तिमा परिणत भयो चिन भनेर हामी हिँड्यौँ। अहिले उनीहरूले एउटा प्रयोग गरेका छन् कि अहिले उनीहरूले धेरै प्रष्टताका साथ भनेका छन्, अस्ति 20तिरदेखि 19देखि ल्याएका हुन् क्यारे, अब 30 वर्षमा यसरी हामी समाजवादी एउटा समुन्नत कल्चरल्ली पनि, आर्थिक रूपले होइन मात्रै होइन, सांस्कृतिक हिसाबले पनि हामी यस्तो एउटा सबभन्दा सुसङ्गत चिनिया समाज बनाउँछौँ, समाजवादी समाज बनाउँछौँ, त्यसको बाटो यो हो, प्रक्रिया यो हो भनेर उनीहरूले भनेका छन्। त्यसको एउटा प्रयोग गरेका छन्, त्यो उनको प्रयोग हो। हाम्रो सन्दर्भमा यो अन्तर्विरोध हामीलाई किन चाहिएको, हाम्रो समाजलाई अगाडि बढाउन चाहिएको हो भने हामीले फेस गरेको समस्यालाई हेरौँ कि किन तरकारी महँगो हुन्छ, किन तरकारी महँगो भएको, इन्डियन तरकारी किन यहाँ फटाफट आएको र हाम्रो तरकारी ऊ यहाँको काभ्रेको तरकारी किन नआउन नपाएको, हाम्रो उत्पादक दुध उत्पादकले चाहिँ दुध बेच्न नपाएको, बेला बेलामा हाम्रै कर्मचारीले उताको दुध ल्याएर चाहिँ त पैसा कमाएको, किन यस्तो भएको? कहिलेकाहीँ यहीँकै फेरि त्यो व्यापारीहरूले किसानबाट ल्याएको, त्यसमा बेसरी पानी हालेको, त्यसको क्वालिटी नभएको, दुध फर्काइदिएपछि लगेर चाहिँ यी फालेँ भनेर चाहिँ दुनियाँका सामने चाहिँ फेरि अनि हाम्रो यो सबै क्यामेराहरू त्यहीँ झोमिएको, अनि त्यस पछाडि चाहिँ यो सरकारले केही पनि गर्दो रहेछ भनेर चाहिँ त्यो दलाल जसले दुध किनेर लिएर आएको थियो, किनेर ल्याएको दुधमा उल्टै पानी हाल्यो र अनि त्यस पछाडि उसको दुध क्वालिटीको थिएन, उसलाई लगेर चाहिँ रिजेक्ट गरिदियो, त्यो कारखानाले रिजेक्ट गरिदिएपछि बाटामा लगेर फाल्यो आदि इत्यादि। यो किन भइराखेको छ भन्यो भने हामी टुङ्गोमा पुग्छौँ, अन्तर्विरोधमा जान्छौँ। यो होल साहित्य अर्कै लेखिन्छ होला भन्ने लाग्छ, यो पेपरै अर्कै लेखिन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। त्यसो भयो भने त्यहीँ पुगिन्छ। अब त्यो के होला त भन्दाखेरि अब म चाहिँ 2057 सालदेखि यो हाम्रो दलाल पुँजी हो भन्दै आएको हुँ। गएको 14-16 वर्षदेखि चाहिँ यो दलाल पुँजीवादको व्याख्या गर्दा गर्दै गर्दै जाँदा मैले भन्ने गरेको के हो भने यो रोजगारी सिर्जना नगर्ने पुँजीपति वर्ग को हो समस्या हाम्रो भन्दा पुँजीपति भएको छ तर उद्यम गर्दैन, पैसा मालामाल कमाउँछ, पैसा मालामाल नाफा छैन भन्नु के अरे उद्यम गर्दैन भने नाफा छ, पुँजी कमाइरहेको छ, आज लखपति थियो भोलि करोडपति हुन्छ, पर्सि अरबपति हुन्छ। के गर्छ भन्दाखेरि चाहिँ अरू अनेक थोक गर्छ तर रोजगारी चाहिँ सिर्जना गर्दैन। त्यो पुँजीपतिसँग घाँटी जोडेको राजनीतिक नेतृत्व, यो ठोकिने यहाँ हो साथी हो, जीवनमा ठोकिने यहाँ हो। उद्यम नगरेर पुँजीपति भएको पुँजीपति वर्ग, पुँजी नाफा गरिरहेको, पुँजी कमाइरहेको, थुपारिरहेको, उद्यम गर्नेको त बिचरा त्यसको त के के हाल छ, त्यो साँच्चै उद्योग गरेर कमाउनेको त बिचरा सामान्यतया टिक्दैन। किनभने गएको कति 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 वर्षमा, अलि पहिला पहिला म तथ्याङ्क पनि हेर्थेँ, अचेल त तथ्याङ्क पनि हेर्न छोडियो। 95, 96, 97तिर हाम्रो 14, 13%, 12%सम्म म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन पुगेको थियो कि इकोनोमीमा। हो अहिले त कति छ भन्दाखेरि 5.9 हो, यस्तै कति छ, हालत यस्तो छ। भनेको कति उद्योगी मऱ्यो होला नि के त्यहाँ, उद्यम गर्ने चाहिँ मऱ्यो, ऋण लायो, घरमा झगडा भयो होला, बच्चा बच्चीले पढ्न पाएनन् होला, श्रीमान श्रीमतीको झगडा भयो होला, तिनको छोडपत्र भयो होला, के के भयो के के भयो होला बिचरा तिनको चाहिँ त्यो परिवारको त्यो अर्थतन्त्रको आर्थिक समस्याले गर्दाखेरि हुने त्यो पारिवारिक अरू तमाम, सामाजिक अरू तमाम अनेक के के भयो होला, तिनीहरू कता विदेशतिर गयो होलान्, अनेक भयो होला। तर जसले उद्योग नगरिकन पुँजीपति भएको थियो त्यो पुँजीपति हाम्रो ब्याङ्कमा लगानी गरेको, कतै लगानी गरेको, व्यापारमा लगानी गरेको, त्यस्ता हेर्नुहुन्छ भने ती कुनै घराना कहीँ गएको छैनन्, शानसित छन्, अहिले पनि छन्, खुरुक्क प्रधानमन्त्री भेट्छन्, सांसदहरूलाई उनले जे भन्यो त्यही बनाउँछन्, संसदीय समितिबाट कस्ता बिल पास गर्नुपर्छ ती सब समितिबाट तिनले पास गराइदिन्छन्, ती सब गर्छन्। ती कहीँ गएका छैनन्, तिनी बिग्रिया छैनन्, तिनी झन्झन सम्पन्न हुँदै गएका छन्। तर तिनले के गर्छन्, तिनले त्यो पैसा कमाउनका लागि, उद्यम नगरिकन नाफा गर्नका लागि तिनले आफू जे गर्छन् र राज्यलाई जे गराउँछन् त्यसले मुलुकमा रोजगारी सिर्जना हुन दिँदैन, जसले गर्दाखेरि हामी तमाम त्यो राईको, लिम्बूको, दलितको, त्यो गुरुङको, मगरको, बाहुनको, छेत्रीको, जो गरिब छ, जो छोरो छ, जो छोरी छ, त्यो सबलाई लाइन लाएर त्यसले चाहिँ पासपोर्ट लिएर चाहिँ अरब पठाउँछ, यी सबैलाई पठाइदिन्छ त्यसले चाहिँ। समस्या त्यहाँनिर छ। त्यसो गर्दाखेरि कमरेडहरू, यो विषय फेरि यो नआएको होइन। मेरै कुरा गर्नुहुन्छ भने म त्यतिखेर नेकपा एमालेको केन्द्रीय कमिटीमा पनि थिइनँ। 8औं महाधिवेशन भयो यहाँ बुटवलमा। यो सबै हेरेपछि त्यस्तो पुँजी जसले रोजगारी सिर्जना गर्दैन आजको मुख्य समस्या हो, त्यस्ता पुँजीपतिहरू नै समस्या हुन् आदि इत्यादि। अब यी निष्कर्षहरू पेश गर्न जाँदा त्यहाँ महाधिवेशनमा नेपाल हिजो यो तमामले भने जस्तो भनिरहे जस्तो आजसम्म भनिरहे जस्तो अर्धसामन्ती अर्धौपनिवेशिक छैन। नेपालमा सामन्तवाद त मूलभूत रूपले भूस्वामित्वका हिसाबले भन्नुहुन्छ भने 35 सालमा जब जग्गाको सबै नापी भयो उग्लिसकेको। अस्ति 47 सालमा 3-4 वटा धारामा थियो सामन्तवाद संविधानमा। राजा वंशजका हिसाबले राजा रहने, राष्ट्र प्रमुख रहने, त्यो धारामा राजाको सम्पत्तिमा कर नलाग्नेमा, त्यसको सिलिङ नहुनेमा, त्यो तिन चारवटा यस्तै केही धाराहरूमा सामन्तवाद थियो। अन्त कहाँ सामन्तवाद थियो? बचे खुचेको अवशेष भन्ने मोहियानी थियो। अस्ति 2000मा यो के अरे हाम्रो साथी शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि एउटा आयो नि, यो द्वैत स्वामित्व अन्त्य गर्ने ऐन, त्यसले सकिदियो। कहाँ छ सामन्तवाद? यसै बोल्दै हिँडेर हुन्छ, जे पाए त्यही भन्दै गरेर हिँड्नुहुन्छ मान्छेहरूलाई। सामन्तवाद के हो नभन्ने, सामन्तवाद छक्की छ भन्ने। अनि त्यस पछाडि चाहिँ यस्ता कुरामा सारा कम्युनिस्ट पार्टीको त्यो कचिङ्गल, बहस, छलफल, गोष्ठी, आजकै यही गोष्ठी हामी अरू कसरी चाहिँ यो पुँजीलाई उत्पादक बनाउन सकिन्छ भनेर छलफल गर्न पाए भए फाइदा हुन्थ्यो नि। हामी कहाँ कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ नेपाली समाजका मुख्य अन्तर्विरोध भनेर त्यहीँ छलफल गर्दैछौँ। आम रूपमा भन्ने हो भने यो कुरा पार्टीकै हिसाबले भन्ने हो भनेदेखि कसले यो नेकपा एमाले यो दलाल पुँजीवादी के अरे पुँजीवादी हो भन्छ, माओवादी त्यही भन्छ, हाम्रो समाजवादी त्यो भन्छ, अरू कुन कुन पार्टी छन् यो भन्छन्। केही पार्टी छन्, अस्तिसम्म विप्लवजी चाहिँ सामन्ती भन्दै हुनुहुन्थ्यो, अचानक उहाँले चाहिँ यो पुँजीवादी दलाल पुँजीवादी भन्नुभयो। किन सामन्ती भन्नुभएको थियो त्यो पनि भन्नुभएको छैन, अहिले किन दलाल पुँजीवादी भन्नुभयो त्यो पनि भन्नुभएको छैन। फेरि फेरिदिने के यसै आजदेखि भयो। उहाँको बैठक नबसेर चाहिँ त्यो दलाल पुँजीवादी भएर हिँड्छ, उहाँको बैठक बसेपछि चाहिँ त त्यो दलाल पुँजीवादी भयो। विधि प्रक्रिया तरिका हाम्रो यस्तो छ जसलाई हामीले सुधार्नुपर्छ। अब यो अहिलेकै भनी बनाऊ नेताहरूबाट, यी कम्युनिस्ट विज्ञहरूबाट यो काम हुँदैन, मलाई त्यस्तो लाग्छ। जो यही रटेर आए तिनीहरूबाट यो पार लाग्दैन। यसर्थ म नौजवान साथीहरूलाई मार्क्सवादमा फर्किन अनुरोध गर्छु। खास मार्क्सिस्ट विधि मेथड त्यो हेर्ने, त्यसबाट लेनिनको मूल्याङ्कन गर्ने के लेनिनले के गरेका थिए, कति ठिक गरेका थिए, कति बेठिक गरेका थिए, माओ सेतुङले स्वयं मार्क्सले कति राइटिङ ठिक गरेका थिए, कति बेठिक गरेका थिए, त्यो मेथड भनेको त स्वयं मार्क्सले के के कुरा उनले ठिक भने, किनभने मार्क्सले चाहिँ युरोपबाट क्रान्ति सुरु हुन्छ भनेको थिए नि त, त्यो किन गलत भयो भन्ने कुरा मार्क्सवादी विधिले सिकाउने हो। पछि अलिकति रसियाको बारेमा अलि उनी चाहिँ अलि उत्साहित थिए, तर त्यति प्रष्ट थिएन जति प्रष्ट लेनिन भए। फेरि रुसी क्रान्तिको बारेमा मार्क्सभन्दा लेनिन धेरै प्रष्ट छन्। फेरि यो कुरा कसले सिकाउँछ भन्दाखेरि यो मार्क्सिजमले सिकाउँछ, त्यो विधिले सिकाउँछ। यो गाली मात्रै गर्दाखेरि त हाम्रो जिन्दगी नै गाली गरेर जाने हो। त्यसले गर्दाखेरि यो च्याप्टर क्लोज गरिदिउँ। मार्क्स अबको अध्ययनलाई मार्क्सिस्ट त्यो मेथडतर्फ हामीले फर्काउन सक्यौँ भने यी एकदमै सिम्पल कुरा हो, आजको समस्या अगाडि देख्न सिकाउँछ। नत्र हाम्रो के भने एउटा जहिलेसुकै यो हाम्रो प्रदीप गिरीजीले चाहिँ लोक र शास्त्रको अन्तर्विरोधको कुरा गर्नुभएको थियो, मार्क्सिजमको त्यो द्वन्द्ववादको एउटा राम्रो राम्रो भाष्य लागेको मलाई चाहिँ त्यो लोक चिन्ने र शास्त्र चिन्ने कुरा छ। हामी धेरै धेरै शास्त्रवादी भएका छौँ र असाध्य शास्त्र पनि बृहत् शास्त्र होइन, असाध्य सङ्कीर्ण शास्त्र। मार्क्सको दुईटा के अरे माओ सेतुङको दुईटा आर्टिकल सरसरी पढ्यो, केही बुझ्यो, त्यसमाथि छलफल पनि गरेन, अनि ऊ भयङ्कर कम्युनिस्ट भइहाल्यो। माओ सेतुङको पाँचवटा आर्टिकल राम्ररी पढेर, लेनिनका पाँचवटा आर्टिकल राम्ररी पढेर नेता भएको मान्छे रेयर छ, रेयर म भन्न सक्छु, म त्यसमा दाबी गर्छु, रेयर छन् मान्छेहरू जसले पाँचवटा आर्टिकल पढेको छ। तिनै मार्क्स के अरे माओ सेतुङको, तिनै लेनिनकै पनि। मार्क्सको त कुरै छोडिदिनुहोस्, घोषणापत्र सरसरी हेरे होला, पन्ना पल्टायो होला, तर त्यसको सान्दर्भिकता के हो, त्यसको ऐतिहासिकता के हो भन्ने बारेमा त्यसरी पढेका मान्छे त्यो पनि बहुत कम मान्छे भेटिन्छन्। त्यसले गर्दा नौजवान साथीहरू, मैले यो फेरि सङ्गीतजीलाई पनि नौजवान भनेको नि फेरि होइन, तपाईँहरूले यतातिर बल गर्ने हो कि यतातिर प्रयत्न गर्ने हो कि लफाजीतिर नलागौँ, अब चाहिँ यतातिर प्रयत्न गरौँ। अहिले म चाहिँ यसलाई अर्को शब्द भन्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। दलाल पुँजीवाद हो भनेर मैले 57 सालमा एउटा पेपर एउटा गोष्ठीमा पेस गरेको थिएँ। अलिअलि आलोचना चर्चा आदि इत्यादि भयो। पछि त्यसमा दुईटा किताब लेखेँ मैले।
पछि त्यो चाहिँ नेकपा एमालेको महाधिवेशनले पनि स्वीकार गर्यो, माओवादीले पनि स्वीकार गर्यो, सबैले अहिले स्वीकार गरे। दुर्भाग्य यसरी त्यो पनि दुर्भाग्य हुँदो रहेछ। यो पुँजीवादी भयो, नेपाल दलाल पुँजीवादी हो भनेर हिँडेका छन् र नेपाल दलाल पुँजीवादी हो भनेर हिँडेकाहरू नै दलाल पुँजीपतिहरूसँग गठबन्धन गर्दैछन्। पार्टीको माथिदेखि तलसम्म यस्तो संरचना बनिसकेको छ कि त्यो गर्छ, उसको कामै त्यही हो दलाल पुँजीवादले। किनभने ऊ आफू बाँच्नका लागि नेता नकिनिकन दलाल पुँजीवाद एक्लै बाँच्दैन, पुँजी मात्रै एक्लै बाँच्दैन, उसले नेता किन्नुपर्छ। हिजो राजा किनेर बाँचेको थियो, राजा रानी दुईटा किनेपछि पुगिहाल्थ्यो, वा तिनका चाहिँ ए ज्ञानेन्द्र को को किन्नु पर्थ्यो, 2 4 5 7 जना किन्दाखेरि पुगिहाल्थ्यो त्यतिखेर चाहिँ। पछि अलि धेरै किन्नुपर्ने भयो, त्यो नकिनिकनै बाँच्दैन। दलाल पुँजीवादले नेता नकिनिकन, राजनीति नकिनिकन, अड्डा नकिनिकन, अदालत न्यायाधीश नकिनिकन, पुलिस नकिनिकन त्यो बाँच्दै बाँच्दैन। यो फेरि यो सुरु कहाँ हुन्छ त्यो भत्काउने भनेको गएर तिनीहरूमाथि चाहिँ ढुङ्गा हानेर यो समाधान हुँदैन। यसको समाधान फेरि पनि जब रोजगारी सिर्जना गर्ने पुँजी, त्यो पुँजी निरन्तर त्यो विस्तारित हुने प्रक्रियामा तपाईँ जानुहुन्छ, त्यस पछाडि कानुन आउँछ, अदालत आउँछ, न्यायाधीश आउँछ, आफ्नै पार्टीको उपभोक्ता समितिको अध्यक्ष आउँछ, सांसद आउँछ, त्यो मन्त्री आउँछ, पार्टीको नेता आउँछ, त्यो उत्पादनशील पुँजीको विकास हुन नदिने काममा तिनी आउन थाल्छन्। तपाईँले त्यसपछि अन्तर्विरोध आफै भटाउँदै देख्दै जानुहुन्छ। बस राजनीतिमा दलाल पुँजीवादले कसरी अन्तर्विरोध के अरे सिर्जना गर्दो रहेछ भन्ने कुरा त त्यहीँबाट खुलिहाल्छ नि, त्यहाँ आइहाल्छ। किन ठेक्कामा जाँदैन, ठेक्कामा गयो भने पनि किन बदमासी गर्छ, किन भयङ्कर डरलाग्दा कालो लिस्टमा परेका ठेकेदारहरू भट्टाभट पार्टीमा प्रवेश गर्छन्, किन पार्टीका कर के अरे त्यहाँका सिद्धान्तनिष्ठ मान्छेहरूलाई लखड्छन्, बस्नै नसक्ने बनाउँछन् र डिफल्टरहरूलाई किन भित्र्याउँछन्, यो सबै त्यहीँ आउन थाल्छ। त्यस पछाडि चाहिँ कर्मचारी अनेक हुनुपर्ने कुरा हुन्न भन्छ, हुन्न नहुने कुरा सबै फटाफट गर्छ। किन गर्छ? हाम्रो नेताकै भेटघाट देख्छु कि मैले कहिलेकाहीँ, एकचोटि मैले देख्थेँ, एउटा बेला थियो जतिखेर 9-10 बजेपछि एकजना नेताले चाहिँ अब निद लाग्यो सुतौँ भन्थे, त्यो पार्टीका मान्छेहरूसँग 10 बजेपछि सुतौँ भन्थे, त्यस पछाडि अर्को भेटघाट सुरु गर्दा रहेछन्। त्यस्तो द्वैत चरित्रको मान्छेहरू किन नेता बन्छन् पार्टीमा? यो सबै कुरा खुल्दै जान्छ। त्यसो गर्दा क्रान्ति आफ्नै जीवनबाट खोज्ने हो, आफ्नो व्यवहारिक जीवनबाट खोज्ने हो। मार्क्सले त्यसको बारेमा बहुत धेरै लेखेका छन्। भाइ यो अन्त नखोज, यहीँ खोज, यही धरतीमा खोज। उनले एउटा धेरै फिलोसफिकल त्यो थेसिस अन फायरबाख भन्ने चाहिँ त 11वटा सूत्र छन्। त्यो एउटा संसार के व्याख्या धेरै भयो, संसारको धेरै दार्शनिकहरूले धेरै हिसाबले व्याख्या गरेका छन्, तर मुख्य कुरा यसलाई बदल्नु हो भन्ने चाहिँ सधैँ सबै ठाउँमा लेख्छन् मान्छेहरूले। त्यो अन्तिम 11औँ सूत्र हो, त्योभन्दा अगाडि नै धेरै कुरा छ। तिमीले गरेका राम्रा कुरा पनि होलान्, तिमीले गरेको ठिक होला, तिमीले भनेको ठिक होला ए मेरा गुरुहरू, तर तिमीले भनेको कुरा ठिक हो कि बेठिक हो भन्ने कुरा त यही जिन्दगीमा देखाउने होला नि, यही धरतीमा देखाउने होला नि भनेर भन्छन् मार्क्सले। त्यसको भयङ्कर ठुलो ज्ञान सिद्धान्तका क्षेत्रमा, दर्शनका क्षेत्रमा त्यसको धेरै ठुलो अर्थ छ। यसर्थ त्यो हाम्रो यो क्रान्तिको खोज वास्तविक दुनियाँमा खुट्टाले टेकेर गरौँ आगामी दिनमा। यसका लागि शुभकामना दिँदै हाम्रो कमरेड सङ्गीत श्रोता यो पुष्पलाल ज्ञानशाला यसका लागि समेत अब त्यस्ता गोष्ठीहरूका लागि म पनि अझै धेरै इच्छुक रहने कुरा समेत यहाँलाई जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद महत्त्वपूर्ण मन्तव्यका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालज्यूलाई। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यो हाम्रो विचार गोष्ठी भएका कारण यसलाई धेरै अन्तर्क्रियात्मक हामीले बनाएनौँ, फ्लोर ओपन भएन। वक्ताहरूले राखेको विचारमाथि आफ्नो केही थप प्रष्टीकरण राखिदिनु।